सबैजना चाहिँ निक्लिन लागेको छौँ। हाम्रो सबैजना रेडी हुँदै हुन्छ। हाम्रो दाईहरू, हाम्रो निरोज दाई, यता हिस्ट्री ब्लगर, यता दाईहरू। आजको राइड जे होस् रमाइलो हुनेछ, तपाईँहरूले हेर्दै जानुपर्ने हुन्छ। हाम्रो हिस्ट्री दाई त्यहाँ हुनुहुन्छ। हाम्रो ब्रदरहरू सबैजना यहाँ हुन्छ। यहाँ हुन्छ हाम्रो जोजो ब्लग्स।
हाम्रो अनुप दर्जीलाई सबैले अनुज दर्जीलाई सबैले सब्सक्राइब हान्नुपर्ने हुन्छ है, सपोर्ट गर्नुपर्ने हुन्छ एकदमसँगले।
अनुप होइन, अनुज, अनुज। हस् ब्रदर, thank you. Shri दाई यहाँ हुनुहुन्छ।
यता फेरि अर्को के भ्लग हो?
अनुज दर्जी 09।
अनुज दर्जी 09। सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
उयो दाइ, उयो भाइ।
युनिकर्न।
हजुर।
Okay, okay, okay.
भर्खर 4-5 दिन भयो च्यानल खोलेको। हजुर।
Keep going, best of luck.
Thank you brother.
ल चलो।
हस्।
चलो क्याप्टेन, चलो।
हाम्रो प्रज्वल ब्रदर यहाँ हुनुहुन्छ। हाम्रो ब्रदरको नाम चाहिँ के अरे ब्रदर?
मेरो Santosh Shrestha.
Channel, YouTube ए।
channel नै मेरो छैन।
मिलन।
हस्, लु सबैजना हिँड्न लाग्नुहुन्छ ल गाइज। अब सिधै वहीँ गएर भेटौँ सबै।
यहाँ दाइको च्यानललाई पनि सब्सक्राइब हानिदिनु पऱ्यो होइन। यहाँ छ अनुज दर्जी 09 रहेछ होइन।
ल गाइज, हामी पनि हिँडेको।
एकअर्कालाई सपोर्ट हान्नुपर्छ, मायाले गर्नुपर्छ, राम्रो राम्रो होइन। तपाईँहरूको मायाले गर्दा हो होइन।
कसरी कुदाउँछ हौ अटो?
अहिले चाहिँ हामी अरूलाई आइपुगेको छौँ होइन। कति राम्रो आएको सुनिँदैन होला, अनि त्यही भएर अब यहाँनिर स्टप हुन्छ हामी। त्यही भएर बोल्नुपर्छ, अहिले नबोल्नु भने के पनि बोलेको हुँदैन।
गाइज, हामी अहिले चाहिँ ट्याक्क लगाएर शनिश्चरे चोकमा आइसकेको छौँ। अब यहाँदेखि हामी सिधै जानुपर्ने हुन्छ। ट्याक्क लगाएर हाम्रो ग्रुपहरू चाहिँ अगाडि गइसक्नु भइसक्यो। ला, यो गाडीले त हामीलाई त अगाडि नै जानु दिँदैन। हाम्रो दाइहरू चाहिँ अगाडि गइसक्नु भयो गाइज। अब हामी चाहिँ अलिक पछाडि नै छौँ। बिचमा क्यामेरा बन्द भएको थियो, अनि त्यो क्यामेरा अन गर्नु हुँदा हुँदै कहाँ पुग्नु भएछ रहेछ हौ त? हाम्रो दाइहरू अगाडि हुनुहुन्छ। पछाडि आउनुहुन्छ।
ग्रुप चाहिँ यहाँ हुनुहुन्छ सबजना।
सो फाइनली अब चाहिँ होइन
हाम्रो श्रीलाई
त्यही होइन। ए मिलन दाइ यो दामी लाग्छ। ए 50 को चाहिँ हुनुपर्छ है त गाइजहरू। ल बबाल ए यता तपाईँको one of the best rider अरे क्या। यो त के हो भने बाटो त लास्टै खराब रहेछ यो। दाइले भेटिहाल्नु भइहाल्छ। के हो
दाइको घाउ कहिले हान्दै
कोदाले हुन्छ है त हिस्ट्री दाइको सबैजना तातिन्छ है, तातिन्छ बेला बेलामा। हाम्रो त एकछिन त राइड त बबाल तातिरहेको छ अहिलेसम्म चाहिँ होइन। ट्याक्क लाएर यो गोवा हो चाहिँ अगाडिको भ्यूहरू न हो गाइजहरू। One and only best place होला यो चाहिँ होइन। मलाई चाहिँ आज फर्स्ट टाइम आउँदैछु। ए ए ए यो के हो बाटो यार, ए बिस्तारै बिस्तारै।
के हो यो
आयो है त फाइनली। अब चाहिँ
उकालो चढ्दैछु
दाइको बाइक
एयर फिल्टर अलिक खराब भएको छ क्या, त्यसैले प्रब्लम छ।
के भयो ल यार, के भयो म त के भयो होला भनेको त यार, के भएको होइन रहेछ। ल ट्याक्क लगाएर दाइको यहाँ यता यता म त दुई दुईवटातिर एकछिन।
म त के पो होला नि भनेको त यहाँ देख्नु नदिएको त यार।
निरज भाइले हानेको खतरा हानेको।
ग्यास भयो होला भनेर सोचेको
अँ, म त लास्टमा हो।
बाबाले उडाउनु भएको
आज आएको छैन त्यो बहिनीहरू।
उस्तै छ्यापिदिएर है। अगाडिदेखि हल्का हेरिदिनु न।
बहिनीहरूलाई फोन गर्ने भन्दा झन्डै छुट्यो फेरि।
हाम्रो प्रकाश भएन यार, सेतो लुगा लाएर त आउनै नहुने रहेछ क्या।
के गरेको साथीहरू त यस्तो भएन नि त होइन। त्यही त यार, सेतो लुगा लाएर खतम भयो।
मान्छे जम्मा गरेर हिलो छ्याप्ने हो। मान्छे जम्मा गरेर हिलो छ्याप्दिएर
बाटो कहिलेदेखि आफ्नो हुन थाल्यो भन्नु त? बाटो कहिलेदेखि
आफ्नो बाटो होइन। अघि तैँले सम्झाएको त दामी एकछिन साथमा हुन्छ, त्यतिखेर फेरि क्यामेरा कोही छ भनेर हिँड्छ क्या।
आम्मो, हाम्रो निरज दाइले बाइक हेर्नु यहाँ गाइस, गति बाइकको।
एकछिन टोक्नु भनेको
हाम्रो दाइलाई सब्सक्राइब गरिदिनु होला, हाम्रो हिस्ट्रीलाई।
यस्तै बाटो सेम यस्तै हो।
भाइ झन्डै लडो भाइ, पक्रेको बस्छ पक्रेको।
के छ पछाडि
गाइस हामी कहाँ हो, यो कुन जङ्गल हो?
हात्ती त आउँदैन नि भाइ।
हे भाइ, भरे आयो भने त के गर्नु हौ? हात्तीलाई नि हरन मारेर साइड लगाइदिनुपर्छ।
होइन त्यो के भन्छ मिक्सर हानेर क्या त यहाँ हाम्रो त होइन तपाईँको छ नि त यो बाइकको साइलेन्सर नि खाडा खाडा गर्छ नि हो, त्यसले झन् बबल खतरा हानिदिएको छ नि।
बिचमा त हुँदैन नि भाइ, अरूकोमा त। ए
स्पिड लिएर हान्नुपर्छ कि हात्ती साथी त त्यस्तो त कहाँ पुग्छ पुग्छ क्या। यस्तो खतरा गराइदिइहाल्छ क्या। त्यो त्यही हो होइन। यस्तो कहाँको जङ्गल आएर बबाल ओइ दुई तिनचोटि भयो क्या मैले।
जङ्गलमा
जंगल में मंगल होने के लिए गया हम लोग। यो दामी ल
रेडी राइडरमा रेडी राइडर पनि हुन्छ नि पछाडि।
कहाँ हुन्छ? अगाडि हुन्छ।
ए अगाडि कुद्नु
हजुर
आरसी आउँदैछ पछाडि, आरसी बाटो
यो हो नि एकदम
रमाइलो लागिरहेछ गाइस। झन् त्यही माथि साइलेन्सरको साउन्ड,
बबाल है। अहिले चेक हान्नुपर्छ अहिले रोकेको। यतिको चाहिँ हुनुपर्छ क्या ल। बाफ्रे बाफ्रे, यतिको हुनुपर्छ ल। बाफ्रे बाफ, क्या दामी क्या बबाल यतिको चाहिँ ल।
साइलेन्सरको साउन्ड चाहिँ
म देखाइदिनु पऱ्यो यार एकचोटि।
त्यो उ त्यो हो क्या भाइ, त्यो साइलेन्सरले झर्न लागेको होइन कि त्यसको माथिको कभर चाहिँ गराएको, त्यसको नट
ए त्यो not of खाना पनि खाएको छैन है तपाईँले त।
सेम भाइ। म बिहानको काम सकेर होइन हतार हतार गरेर आएको, यो भिडियो चाहिँ राम्रो एडिट गरेर आएको।
ट्याक्क लाएर एउटा किक मलाई नै हाल्छ है त ल।
तिम्रो घर त्यतै होइन,
माथि पानी
अहिले त्यही बाटो गइन्छ, तिम्रोमा बसेर गयो। मेरो गर्दैन त्यो भाइ, मलाई खासै राम्ररी आउँदैन कि
हुन्छ भइहाल्छ ल।
भाइ। जब मेरो भाइको मेरो भिडियो राम्रो एडिट गरिदिनु भएको छ, हाम्रो भाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भाइ। भाइ भन्दै त तिम्रो च्यानलको नाम फेरि
क्यामेरा छेउमा ल्याएर भनिदिन्छु ल। सो मेरो च्यानलको नाम चाहिँ के छ भन्छ नि, SG07 vlog छ होइन, go check it out, do subscribe and share. त्यही हो होइन, 1K चाँडै पुऱ्याइदिनु पऱ्यो होइन। अनि यसो त्यही हो, के भन्नु अरू दाइलाई नै एकदम माया देखाइदिनु होला। अनि अब त्यही त सबैले एकअर्कालाई माया दिने त हो नि होइन, दिनुपर्छ। तपाईँहरूको साथ सपोर्टले गरेर हुने हो। अनि त्यही हो अगाडि बढ्नु भनेको। ल दाइलाई पनि अब दामी खालको सपोर्ट दिनु होला। त्यही हो, मेरो सब्सक्राइबरहरू पनि जानुहुन्छ होला उहाँनिर, पक्कै पनि मलाई जहाँसम्म लाग्छ। ल बबालै छ, अपिल आयो अब चाहिँ गाइजहरू, के भयो माथि स्टिभ दाइको बाइक के भयो के भयो भने तर होइन पऱ्यो। ल ल ल बवाल है।
झरिन्छ है भाइ,
तनाव लाग्न थालिसक्यो गाइजहरू, म झर्छु भने लास्ट टेन्सन लाग्न थालिसक्यो होइन। अब कुदाउने दाइ अहिले अलिक मलाई
यो त फ्याँक्ने हो त।
हो दाइ, यो मलाई थाहा भएन,
झर्न है भाइ, पक्रेको म त।
समातिरहेको छु। अब त्यही हो, के भन्नु के छ हेडर चाहिँ माथि पाहाडमा आइपुग्नु छ होइन। ल
गाडीको त काठमाडौँ हालिदिन्छ त हौ। गाडीको पनि मान्छेको पनि,
मान्छेको त दाइ ठिकै हो कि, गाडीको चाहिँ ओभर।
गाडीलाई चाहिँ केही नहोस्, गाडीको माया मेरो भाइ होइन।
ए आफ्नो साधन भने आफ्नो हुन्छ नि त। अब यस्तो छ अपलोडिङ हेर्न के गर्नु होइन।
यस्तो बाटोमा किन फोन गर्छ यही बाटोमा कसले स्पिड कुदाउँछ हौ? यहाँ त स्पिड कुदायो भने त भाइ त्यो भिडदेखि झऱ्यो भने त
भिड पनि हेर्नु फेरि अलिक राम्रो देख्दैन होइन, यस्तो छ भिड चाहिँ। ओ दामी ल, जङ्गल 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 हुँदै हामी चाहिँ आज कहाँ पुग्छौँ थाहा भएन।
देब्रे डाँडा
देब्रे डाँडा भन्छ, कतिको टाढो?
है, धेरै टाढा छ छैन भने
ल यस्तो छ झापा हेर्नु है, झापा गाइजहरू। यो RN5 हुनेलाई त गाह्रो छ हो बम्बरतिर।
कस्तो देखाइदिन्छ है। हामीलाई चाहिँ अलिक आनन्दले छ। हाम्रो हन्डा हो नि त, हन्डा
हन्डा साइन होइन
होइन सिबी ट्रिगर।
है हाम्रो
हाम्रो गाइस राम्रै चलफल राम्रै हुँदैछ।
अगाडि त है,
अगाडि सबजना जङ्गिसक्नु भइसक्यो।
निरज दाइ चाहिँ अगाडि जम्छ अगाडि ल गाडी गर्दै हुन्छ हामीलाई चाहिँ। हामी पछाडि हिँड्छ, यता पछाडि बबाले गर्छ पछाडि। ल ल गाइस मेरो गाइस बबाले गाइस
स्टाइल
यो हो नि त अनि यार, सबै फ्यान
मजा आइरहेछ नि राइडमा।
एकदम मजाले हेर्दा
मेरो बाइकको के खोज्नु लाग्दै थियो साइलेन्सरको माथि।
के हो त्यो यो हो नि त। ल ल ल
ए ढुल्लु काका खतरा बनिन्छ त यस्तो गरेर त।
माथि नपुग्नु भने अहिले नै हिलो भएर फेरि। गोपाल गोपाल
पनि हाल्नु।
होइन होस् दाइ नहालौँ प्लिज अरे क्या।
तर सेतो पेन्ट छ, सेतो पेन्ट छ कि आफ्नै पेन्ट मैला हुन्छ होइन भने त्यो हाल्नु।
हजुर होइन अहिले नहालौँ त यार, किनभने भरे कसले आउँदा हाल्नु चाल्यो भएर
के हो यस्तो खतरा बाटो।
गजब पाहाडको भ्यू हेरौँ न हौ गाइजहरू। बुलेट दामी हो ल।
हामीसँग चाहिँ झन् खतरा।
दाइ साथी यो के मलाएको साइलेन्सर कमेडी के भरे बवाल हुन्छ।
गाइस राइडमा आएको के भएको यो साइलेन्सरको त नटै करेन्ट थाल्यो त गाइस।
दामी ल। के भयो दाइको? दाइले मैले भन्छ गोपाल कस्तो दामी यार यो हो नि त।
अगाडि आयो, दामी आयो, दामी आयो।
बिस्तारै बिस्तारै। ओहो साइलेन्सरको लास्टै खतरा त।
अहिले भोल्टेज पर्छ।
ल ल ल
के हो गाइस यस्तो
दाइहरूले त पेल्छ त हौ नि। आम्मामामामा क्याप्टेन निरुज दाइ त नि के हो खतरा आयो हान्नु त। प्र्याङ्क हो गए, प्र्याङ्क हो गए।
पानी गरेर गाइस म त छिटो
दाइ उता जाँदैछु।
गाइस आयो है खतरा।
यो one and only natural full होइन दाइ? हो भाइ।
यो भाते भने त छिरिन्छ त हौ।
त्यही भएर आफूले अलिक उयो गरेको पऱ्यो।
ए भुइँचा लाग्यो गाइस, माछा तर्सिन्छ हौ, माछा तर्सेर भुइँचा लाग्यो।
ल ल तर्से पनि होला हौ त यार।
अँ यत्रो बाइकहरू गयो माथिबाट,
त्यही त के आयो पुरा भुइँचालो आयो जतिकै भयो होला क्या एकछिन त।
को आयो को आयो भन्नु होला क्या, माछाले त्यो हलिसक्यो होला क्या ट्याक्क लगाएर। अब भित्रै पानीभित्रै हलिरहेको हुन्छ माछाहरू, झन् हामी माथिबाट हिँडिरहेछ।
हो त यार।
हाम्रो निरोज दाइ यहाँ हुनुहुन्छ, निरोज दाइ। मेरो त्यो साइलेन्सर।
ए होइन त्यो भनेको एउटा हुन्छ नि त, के भन्छ त्यसलाई अब जे भन्यो त्यो मिलाएर दिनु होला होइन, भन्दा चाहिँ त्यस्तै टाइपको के हुन्छ क्या त्यो नै भन्नु खोजेको।
अब गाइस राम्रो बाटो आइपुग्यो बल्ल।
यता चाहिँ पहाडको आइपुग्यो त हौ।
गाइस यो हो यो बाटो के हो?
के हो अनि
यो नेपाल हो यो।
यस्तो दामी बाटो छ दाइ नेपालमा।
खोइ हेर न भाइ बा।
बाफ्रे बाप।
ओ भाइ हेर न त्यहाँ के हो त्यो?
दाइ त्यो के हो यस्तो बवाल दाइ, तपाईँले यस्तो दामी ठाउँ ल्याउनु भयो नि।
म दाइ
त्यसमा हुन्छ होइन, यता झनै खतरा खतराहरू हुन्छ होइन। यतिको चाहिँ त ल ल ल ल ल ल ल दाइ झेल्नु पर्ने अवस्था हालत यस्तो पऱ्यो गाई। जानु जानु दाइ, भाइ जानु जानु जानु। के हो ल्याउनु थियो त। खेल्नु पर्ने अवस्था पऱ्यो ल दाइको पनि। ल ल ल ल सबै कस्तो झन्डै क्र्यास भइसक्यो क्या गाइजहरू। कन्टेन्ट मिल्यो, कन्टेन्ट मिल्यो। यहाँदेखि झरेको थियो भने त सकिन्छ फेरि। ल हाम्रो लेडी भ्लगर। ल ल लेडी भ्लगरको हेरौँ अब ट्याक्क लाएर एकै चढ्नु होला। यतिको चाहिँ कन्फिडेन्ट हुनुपर्छ है त लेडी भ्लगर भएपछि। ल हाम्रो प्रवीण दाइ नि भन्छु अब। ल चढाउनु पऱ्यो है, चढाउनु भयो चढाउनु भयो चढाउनु भयो दामी तेरिका। ल
टाइम नै हो गाइज, हामी तिनजना फर्स्ट टाइम आएको यहाँ।
अनि हामी तिनजना फर्स्ट टाइम आएको। अब हाम्रो केही हुँदैछ यहाँ।
सबैजना फर्स्ट टाइम अरे।
हजुर
सबैजना फर्स्ट टाइम हामी we are
यात्री ब्रो पनि फर्स्ट टाइम, यात्री ब्रो पनि फर्स्ट टाइम।
के हो गोप्रोमा त?
हामी पनि देख्दो रहेछ है। ओए भाइरल हामी पनि देख्दो रहेछ है।
हजुर दाइ हेर्नु नि पुरै
हो दाइ साँच्चै
ओए दामी उहाँको त है, उहाँको देख्ने चाहिँ रहेछ, हाम्रो त छैन देख्ने चाहिँ, हाम्रो देखाउँदैछ।
गोप्रो त खतरा छ त। गाइज भ्यू हेर्नु यहाँ।
सबजना हेर न भ्लगर कतिवटा, 1 2।
हाम्रो भाइ यहाँ।
खतरा ल सबै
भाइ
अनि हाम्रो यो देब्रे डाँडामा आएर कस्तो लाग्यो
यो देब्रे हो।
निरोज दाइ धन्न चढ्यो यार बाइक।
भाइको बाइक झन्डै मेरो बाइक हान नि पछाडिबाट।
त्यही दाइ तपाईँले चाबी अफ गरिदिनु भएन नि त्यहाँनिर।
क्या हौ
यो देब्रे डाँडा भने चाहिने चाहिँ कता छ अरे?
चाहिने यहाँबाट यता हालेको
गाइज यो ठाउँको नाम चाहिँ देब्रे डाँडा अरे होइन सबजना। ओ हावा चाहिँ दामी चलिरहेछ, दामी दामी। गाइस सबजनाको चलफल।
दादा के भयो मेरो यस्तो रेकर्ड गरेको भिडियो भयो नि त।
हाम्रो भाइ, हाम्रो दाइ, दाइ केही भन्नु चाहनुहुन्छ?
एकदम बवाल छ
भाइ
ठाउँ त।
दाइ केही भन्नु चाहनुहुन्छ? दाइ
राम्रो।
हाई पनि देख्छु नि।
टेक्नोलोजी। टेक्नोलोजी।
ला यताबाट पनि देखिरहेछ त अनि।
यहाँ हेर नि, यहाँ देख्दैन। Oh my God.
हाम्रो दाई, हाम्रो प्रज्वल साथी, कस्तो लाग्यो?
एकदम बबाल लाग्यो। बाटो चाहिँ खतरा रहेछ है।
हे साथी, मेरो गाडीको उयो क्लच नै टुप्पीमा पुगिरहेछ, भ्या गरिरहेछ, हेर त एकचोटि। हे त्यो नतानेर नि धन्न। गाइस रमाइलो हुँदैछ। गाइस हेर्नु भ्यू, हाम्रो यहाँ सब छलफल हुँदैछ।
सुरक्षा केसीले कसरी समाउँछ अझ? यसरी समाउँछ रे सुरक्षा केसीले। बेहुली भने मलाई।
कसले समाउँछ अरे यसरी?
सुरक्षा केसी क्या हाम्रो। बेहुला बहिनीले भने मलाई पनि थाहा छैन।
गाइस हेर्नु भ्यू यस्तो खतरा छ। दाइहरू कस्तो भयो मजा?
एकदम मजा भइरहेछ।
गाइस हेर्नु यहाँ view, you can see the view guys. यस्तै यस्तै भ्यूको लागि मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। गाइस यहाँ हेर्नु नि, यस्तो राम्रो भ्यू कहाँ छ हौ यस्तो, यो कहाँ हो यो? हाम्रो दाइहरू आउँदै हुन्छ चट्ट लगाएर।
एकदम घुम्दै राम्रो तलसम्म।
हाम्रो दाइ के भन्नु चाहनुहुन्छ दाइ?
भ्लगमा भाइले अब सब्सक्राइब हानिदिनु पर्छ सबैजनाले। च्यानलको नाम के छ?
अनुज दर्जी 09।
ए त्यो अन्डा उयो भएको सबैले सब्सक्राइब हानिदिनु है ल।
हजुर। हस् ल, thank you दाइ। हामी भ्लग बनाउनु दाइ।
भ्लग बनाएर जाउँ न अब।
होइन नि, एकछिन बस्नु पर्यो, डान्स हान्नु पर्यो दाइ। काभ्रेली सम्धि खोइ। कस्तो भयो अङ्कल राइड?
एकदम राम्रो, बाटो चाहिँ अलिक
खतरा है बाटो त है। हाम्रो लेडी राइडर।
हेलो, तिम्रो पनि भयो?
हजुर, अनुज दर्जी 09।
अनुज दर्जी 09। मेरो चाहिँ RBS blog 03। त्यहाँ भ्युवरहरूले सब्सक्राइब गरिदिनु।
सबैजनाले सब्सक्राइब गरिदिनु होला।
मैले होइन नि, मसँग हो त।
भ्यू हेर्नु guys, view, you can see the view. हेऱ्यौ साथी, के भएको रहेछ त्यो?
बनाइहाल है साथीको।
ल यार, अहिले अड्क्यो नि त, भ्या गर्छ हो, चढाउनु खोज्छु त हुँदैन त।
त्यही त अगाडि छैन, पछाडि अघि
तर पर्दैन रहेछ क्या अरे। अब अनुहारै अब क्वालिटी अनुसारको नभएपछि त अब विचार ठिक छ है। चस्मा किने नि मैले त नयाँ। 20 रुपियाँ जम्मा। 30,000 भन्छ, 30,000 भन्छ अझ फटा अनि मात्रै।
यो चाहिँ कतिको?
दामी देख्नु छ। चस्मा लाउँदा सुहाउँछ भनेर चस्मा लगाएको थियो होला बिचरा है। आफूलाई आफूलाई हिरो सोचिरहेको होला, अझ चस्मा लगाएर बसेर त चोर जस्तो देखाएको थाहा छैन।
हाम्रो ठिक छ नि, चस्मा भने यस्तो हुन्छ 20 लाखको। अनि
सकिरा सकिरा।
मैले निरजले के भनेको थियो, निरजले सब कुरो बिर्सेछ। होइन, 1 बज्यो भन, भर्खर 1 बज्दैछ भनेपछि पछाडि हामीलाई अझै भोक लागेको छैन।
तपाईँको धेरै माया लाग्छ दाइ, त्यहाँदेखि झर्न सक्नुहुन्छ, अलिक माथि आउनु। आउनु परेको नि मैले चाहिँ लड्दैन। गिफ्ट गिफ्ट गाइजहरू, गिफ्ट दाइको लागि गिफ्ट। म तलै जान्छु ल, तलै गएर हान्छु
हग्न आएको।
You're under camera. दाइ सुन्नु न, तपाईँसँग नि
अब चाहिँ हामीले हाम्रो छुट्टै खालको प्लान बनाउने हो कि। अब चाहिँ अब हामीले यहाँ चाहिँ अब निरजको चाबी चाहिँ जसरी पनि लुकाएर फाल्नु पर्ने तलतिर, दिनभरि खोजोस् न।
ए यता हेलो, कौन है? हम नहीं है।
Sound pollution guys, sound pollution, sound pollution. तर मिठो पऱ्यो है। गाइस साउन्ड सुन्नुभयो होला, दामी छ।
ए भएन त्यही।
Let's go. यो चाहिँ राउन्ड हानेर क्या दाइ, बिचमा एक एकजना गएर।
त्यही गर्नुपर्छ ल।
हुन्छ दाइ।
अरू दाइहरू अघि तल पुगिसके, हामी चाहिँ ढिलो गरेले गाह्रो बनायो, गाह्रो बनायो बाइक। ए ल दाइ तान्नु तान्नु, यस्तो भएको समस्या। छोडेन खेलेन, तनाव बनायो गाइस।
बिच बाटो हेर, बिच जङ्गलमा आएर सास पनि फेर्न सकेँ। त्यहाँदेखि त्यति ठेलेर ल्याउँदा मान्छे मर्छ नि त होइन। अनि आम्मामा। ल सो फाइनली अहिले चाहिँ टक्क लगाएर बल्ल बल्ल बन्यो बाइक पनि। मतलब त्यो लुज पेको हुँदैन, हल्का त्यो लुज भएर रहेछ, अनि त्यो बल्ल बन्यो। अनि अब चाहिँ लाग्नुपर्ने हुन्छ। गाईहरूले छोडिसक्यो हामीलाई चाहिँ, त्यही भएर
ए भाइ अब त पुग्यो त गाडी।
होइन, अब त टेन्सन छैन। तर दाइहरूले पर्खे
खोइ अङ्कलले त त्यहीँ लुक्यो केमा रहेछ
सोधौँ भन्दै
माथि गयो। अब त पुग्यो त।
ए त खुसी
साथी अब त बुझ नि त।
सोधौँ न बाजेलाई, तिमीहरू कहाँ गयो राइड
हजुर र यहाँ धेरै बाइकको मान्छे गए, धेरै बाइकमा थियो नि ग्रुपमा,
गए त्यही
यादै गर्नु भएन
याद गर्नु भएन अरे।
ए बाइक होइन नि त।
अँ त्यही भएर अब त सकिँदैन भनौँ न है। अब त केले हो,
अब त भाइ अब त साथी घर पुगेर मात्रै रोकिनु होला।
दामी घाम लागिरहेछ।
बाटो हेर्नु बाटो भाइ। अब त कुन जान्छ
हजुर त्यो उयो भएको रहेछ नि त, अलिअलि।
भाइ? अगाडि ग्रुपमा गएँ बाइकको।
हेलो ल ल अब चाहिँ लाग्नुपर्ने हुन्छ, भरे भेटौँ भाइ।
त्यो अङ्कलले त त्यहीँ छन् हजुर। गाइज हाम्रो राइड पनि सक्यो, अब हामी जानु लागेको। ल दाइ।
हामी जानुला हो।
हजुर दाइ, बाहिरमा जान लागेको। ल ब्रदर, अर्कोचोटि भेट्नुपर्छ। ल दाइ,
ल मेरो भाइ राम्रोसँग जाऊ।
हुन्छ दिदी।
हुन्छ दिदी।
तपाईँलाई भनेको दाइ।
भाइ भने फेरि यता दाइ भन्नु भाइ
हुन्छ सर,
भाइ
हुन्छ ब्रदर, केही भन्नु चाहनुहुन्छ भनिदिनु मेरो
सबको भाइ
केही भन्नु छैन दाइ यार, अब सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइबरलाई। ला दाइ होइन हौ, भाइ भन्नु नि दाइ।
भर्खर 17 पुगेको नि हौ।
होइन भाइ, 17 वर्ष मात्र हुनुहुन्छ।
भाइ हो
तिमी कति वर्ष पुग्यौ भन त लु।
म 15,
ए ल
म 15,
जबरजस्ती भाइ भयो ऊ त।
दाइ 17 हुनु भयो भने म 15 हुनु पाइयो। ल ब्रदर
झेला भयो यार यो त।
भाइ जाउँ, अब हामी लाग्यो।
ल मलाई नि बाइक गर्ने भने।
लु बाई बाई। लु दाइ राम्ररी जानु।